चाहिँ लागिरहेको छ, किनकि यो सेकेन्ड जेनेरेसनको अरू अहिले सबैजना अहिले आइराख्नु भएको छ नि यो क्यामरामा, त्यस्तो हेरेर पनि मलाई नै इच्छा जागिरहेको छ अहिले चाहिँ।
भुवन दाईको पनि छोराहरू आउनु भएको छ, झर्नाजीको पनि छोरी आउनु भएको छ, अनि सेकेन्ड जेनेरेसन आउँदै हुनुहुन्छ।
हजुर।
उहाँहरूको मुभी चाहिँ कतिको हेर्नुहुन्छ जस्मिनले?
उहाँ अनि मेनली भनेको मलाई थाहा भएको, मलाई मन परेको होइन, बाबा र राजेश हमाल मात्रै हो।
एउटा छोरीलाई चाहिँ राजेश हमालसँगको धीरेन शाक्यको कन्ट्रोभर्सी आउँदाखेरि एउटा छोरीलाई चाहिँ कस्तो फिल हुँदो रहेछ त्यो कुरा चाहिँ?
बट स्टिल अहिलेसम्म पनि मेरो अब कोही कोही मान्छेहरूले त्यो अननोन नम्बरबाट कि त मान्छेहरू नचिनेको पनि मेसेन्जरबाट यस्तो मलाई भन्छ कि
अलिकति हल्का फुल्का चकचक त गर्थ्यो। अब छोरी मान्छे हो, माया लाग्छ होइन, नानी हो। छोरा मान्छे भए अलिक चकचक गरे पनि यसो हकार्ने सकार्ने यसो
बजाइ खाइहाल्थ्यो।
एकदम डिफिकल्ट छ अन्डरस्ट्यान्ड गर्ने बाबालाई, त्यो फेस रिड गर्न कि खुसी हुनुहुन्छ कि रिसाउनु भएको छ कि स्याड हो कि के हो होइन, आफ्नो इमोसन्स चाहिँ देखाइदिए हुन्छ जस्तो लाग्छ मलाई यो कुरा चाहिँ।
एक्ज्याक्टली।
सायद छोरीको ठाउँ छोरा भइदिएको भए उसले केही प्रब्लम चकचक यताउति केही प्रब्लम दिएको भए सायद हर्ट हुन्थ्यो, सायद रुने मन आउँथ्यो होला, रुने मन लाग्थ्यो होला होइन।
तिहारमा चाहिँ अलिकति कतिको मिसिङ हुन्छ भाइ भइदिएको भए अथवा दाइ भइदिएको भन्ने कुरामा? नमस्कार दर्शक पनि, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। र फाइनली आज चाहिँ हामीसँग नेपालका ह्यान्डसम हङ्क नायक धीरेन शाक्य हुनुहुन्छ, साथमा उहाँको सुपुत्री छोरी ज्यास्मिन शाक्य हुनुहुन्छ। पहिलोपटक मिडियामा बाबा छोरीसँग मैले भलाकुसारी गर्ने मौका पाएको छु र आज चाहिँ इन्टरटेन नेपालमा स्पेसल कुराकानी गर्नका लागि हामी तयार भइसकेका छौँ। बाबा छोरी दुवैजनालाई एकमुष्ट रूपमा स्वागत छ हाम्रो च्यानलमा। दाइ
Thank you very much, धेरै धेरै धन्यवाद।
welcome Jasmine,
Thank you. Thank you for having us.
आराम हुनुहुन्छ?
हजुर।
ठ्याक्कै बाबा र छोरीको पहिलो अन्तर्वार्ता भनौँ न मिडियामा,
हजुर,
कस्तो लागिरहेछ ज्यास्मिनलाई?
मलाई एकदमै खुसी लागिरहेछ। फर्स्ट टाइम भएर हल्का नर्भस पनि छु, तर एकदमै खुसी लागिरहेछ।
ओके दाइ, अब छोरीलाई पहिलोपटक मेरो रिक्वेस्टलाई दाइले स्वीकार गरिदिनु भएर पहिलोपटक मिडियामा ल्याउनु भएको छ। छोरीसँग अन्तर्वार्ता दिँदै गर्दा कस्तो लागिरहेछ दाइ?
यो मिडियामा मैले मेरो छोरीलाई सँगै राखेर यो अन्तर्वार्ता दिएको त मेरो पहिलोपटक हो, यो फर्स्ट टाइम हो। हुन त योभन्दा अगाडि म्युजिक भिडियोहरूमा त सँगै मैले साथमा खेलाइसकेको छु। त्यो तिनवटा म्युजिक भिडियो, एउटा जमाना धेरै पहिला पनि एउटा सानो एड पनि मैले खेलाइसकेको छु, बट इन्टरभ्यू चाहिँ भने यो फर्स्ट टाइम हो। ठिकै छ, म खुसी छु। सायद फर्स्ट टाइम भएर अलिकति अप्ठ्यारो त लाग्छ नै होला, सायद भनिसकेको पनि छ होइन। त्यति धेरै त अप्ठ्यारो नलाग्नु पर्ने, किनभने ऊ पनि अब यो फिल्ममा एक्टिङ गर्न नसके पनि ऊ चाहिँ सिङ्गिङ लाइनमा छ, गीत गाउने स्टेज प्रोग्रामहरू, स्टेजमा धेरै प्रोग्रामहरू दिइसकेको छ। ती कारणले गर्दा पनि त्यति धेरै नर्भस हुने, त्यति धेरै अलिकति अक्वर्ड लाग्ने त नहोला जस्तो मलाई लाग्छ।
दाइ, जस्तो कि नेपाली सिनेमाका कलाकारहरूको अब दोस्रो पुस्ता आउने सुरुवात भइसकेको छ होइन, अनि धेरै कलाकारहरूको चाहिँ चिल्ड्रेनहरू चाहिँ मिडियामा रिभिल भइसकेको थियो। हजुरले चाहिँ दुईजना छोरी हुनुहुन्छ तपाईँको, उहाँहरूलाई चाहिँ मिडियामा त्यति साह्रो ल्याउनु भएन।
होइन, यो कस्तो नि हुन त बच्चाहरू जति हुर्किँदै जान्छ, जति ठुलो हुन्छ हुँदै जान्छ, त्यो आफैले बुझ्दै जान्छ। अहिलेका जेनेरेसनका बच्चाहरूले, छोराछोरीहरूले। मिडियामा मैले धेरै फोर्स पनि नगरेको मैले होइन, म मिडियामा छु, मैले मिडियामा फिल्म लाइनमा ल्याउनलाई मैले फोर्स पनि गरेन, आफ्नो इच्छामा लाग्नलाई मैले छोडेँ। अब फिल्म लाइनमा लाग्नको लागि मैले एक दुईवटा म्युजिक भिडियो, अघि पनि भने म्युजिक भिडियोमा लगेँ, तर उनीहरूलाई त्यति फिल्ममा एक्टिङ गर्न त्यति रुचि देखाएन। तर फिल्म लाइन क्षेत्रकै भनौँ, क्षेत्रमै भनौँ, यो सिङ्गिङ लाइनमा गीत गाउने सिङ्गिङमा चाहिँ उसले इन्ट्रेस्ट देखायो, अनि त्यो कारणले नै उसको इन्ट्रेस्टमा मैले छोडिदिएँ। उसलाई सिङ्गिङमा गीत गाउनमा इन्ट्रेस्ट छ भने ओके why not भनेर अनि मैले ऊ सिङ्गिङ गीत गाउन चाहिँ निकै अगाडि छ, निकै अहिले राम्रो पनि गरिरहेको छ, प्र्याक्टिस पनि गरिरहेको छ। एक्टिङ गर्न ऊ अलिकति मान्दैन, गीत गाउन चाहिँ मान्छ भने मैले उसमा छोडिदिएँ।
ज्यास्मिन, बाबाले भन्नुभएको जस्तै हो कि के हो कि तपाईँलाई पनि एक्टिङ गर्न चाहिँ अलिअलि रहर छ?
रहर त पहिला त थिएन, अहिले चाहिँ हल्का अब बाबाको अब मुभिजहरू हेर्दाखेरि पनि मलाई नै हल्का इच्छा त हल्का जागिरहेछ है, तर मेनली फोकस चाहिँ म्युजिकमै हो मेरो होइन, अनि म्युजिकमै मेरो करियर इस्टाब्लिस गर्न चाहन्छु।
तर एकदमै सपोर्टिभ हुनुहुन्छ बाबा। He is like okay with anything. मैले अब जुन फिल लाग्दाखेरि पनि 100% एकदम सपोर्ट गरेर है, सबै कुरा बुझिदिएर अगाडि बढाइदिनुहुन्छ क्या उहाँले।
जस्तै म्युजिक फिल्डमा चाहिँ हजुरले चाहिँ औपचारिक नै म्युजिक क्लासहरू लिनु भएको छ कि त्यो जेनेटिक गुणमै बाई बर्थ नै आइरहेकोमा चाहिँ तपाईँले त्यसमा इन्हान्स गरिरहनु भएको छ?
बाई बर्थ त थाहा भएन, तर क्लासेसहरू चाहिँ लिँदैछु बिस्तारै।
क्लास
मेरो लाइक भएको हल्का सानो थोरै ट्यालेन्ट छ होला, त्यसमा अझै पलिस, हजुर, त्यही गर्छु।
मस्काउने काम, पुलिस गर्ने काम। के अरे हामीले सुनेअनुसार चाहिँ दर्शकहरूलाई कतिको थाहा छ कि छैन, धीरेन शाक्यको जेठी छोरी हुनुहुन्छ जस्मिन शाक्य र जस्मिनलाई यति धेरै माया गर्नुहुन्छ धीरेन शाक्यले, उहाँको नामबाट जस्मिन होम भनेर घरको पनि नाम राख्नु भएको छ अनि कम्पनीको नाम पनि जस्मिन प्राइभेट लिमिटेड पनि राख्नु भएको छ।
कम्पनीको नाम पनि
हुँदा हुँदा जापानमा रहेको एउटा जस्मिन इन्टरनेसनल कम्पनी पनि दाइले नामबाट, छोरीकै नामबाट राख्नु भएको छ। यस कारणले गर्दाखेरि चाहिँ छोरीलाई चाहिँ यति धेरै प्यार गर्नुहुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ।
हुन्छ, त्यो थाहा भएको कुरा। किनभने मेरो बेबीमा पहिला नै मेरो जस्मिन जन्मियो होइन, अनि त्यो कारणले गर्दा पनि मैले सोच बनाएँ कि मैले उसको नामलाई नामाकरण मैले जस्मिन नै राखेँ। मैले नै आफै सोच डेभलप गरेर मैले नामाकरण नै जस्मिन भनेर राखेँ। त्यो नाम राखिसकेपछि अनि
भनेपछि हजुर न्वारन पनि हजुरले नै न्वारन गरिदिनु भयो न नामको।
नामको न्वारन त मैले नै गरेँ। त्यसपछि अनि मैले हरेक कम्पनी, हरेक ठाउँको, मेरो घरको, मेरो कम्पनीको, सबै ठाउँको नाम मैले ज्यास्मिनबाट नै सुरु गरेँ। Jasmine company films, Jasmine films private limited, Jasmine homes, Jasmine international, सबै जस्मिनै जस्मिनबाट छोरीको नामबाट राखेँ मैले।
ए जस्मिन छोरीपट्टि यति प्यार छ तपाईँको होइन, छोरी जन्मिँदाखेरिको त्यो मुमेन्ट चाहिँ कस्तो थियो दाइ तपाईँलाई? त्यो एक्साइटमेन्ट होइन, तपाईँसँग चाहिँ मेरो छोरी हुँदैछ भन्ने कुरा थाहा पाउनुभयो अथवा छोरी भयो भन्ने कुरा थाहा पाएपछिको त्यो एक्साइटमेन्ट, इमोसन के थियो दाइ त्यो बेलाको?
भने म खुसी थिएँ, म एकदम एक्साइटेड थिएँ, किनभने आजभोलि त थाहा हुन्छ होइन बच्चा अब मेल फिमेल के छ भन्ने कुरा त होइन। फिमेल थियो, छोरी थियो मेरो, भनौँ न मेरो अब मेरो भाग्यमा भनौँ, मेरो कर्ममा भनौँ होइन, त्यस्तो दुःखी म थिएन, म एकदम खुसी थिएँ, म एकदम ह्याप्पी थिएँ होइन। त्यो ह्याप्पी भएर नै मैले आज यस्तो यो ठाउँसम्म आउन पाएँ होइन। मेरो छोरी ज्यास्मिनको नामबाट मैले सबै कम्पनीहरू नाम एभ्रिथिङ सबै ज्यास्मिनको नामबाट राखेँ। ज्यास्मिनै थियो, मलाई थाहा थियो पहिले नै, मतलब ज्यास्मिन जन्मनुभन्दा अगाडि नै होइन। अनि धेरै म ह्याप्पी थिएँ, ह्याप्पी छु। त्यही ह्याप्पिनेस, त्यही खुसीले नै होला आज म एकदमै खुसीसँग जिइरहेको छु।
तपाईँले छोरीसँग कतिको खेल्न पाउनुभयो? किनभने आर्टिस्टहरूको बिजी लाइफ हुन्छ नि दाइ, छोरीसँग बालापन उहाँसँग घुमाउने खेल्ने,
होइन खेलेँ म। होइन बरु मेरो सानो छोरीसँग, मेरो उसको बहिनी उसको सानो छोरीसँग त्यति मैले टाइम दिन सकिनँ ऊ जन्मेपछि। तर ज्यास्मिन पहिलोचोटि जन्मिँदाखेरि उसलाई म धेरै टाइम दिएँ मैले, किनभने ऊ सानै छँदा ऊ 24 महिना 2 वर्ष हुँदाखेरि मैले जापान लिएर गइसकेको थिएँ, ब्याङ्कक लिएर गइसकेको थिएँ मैले उसलाई। त्यति टाइम दिएको थिएँ, त्यति माया गर्थेँ। तर त्यति टाइम र माया त मैले अहिलेको दोस्रो बच्चालाई मैले दिन सकिनँ। त्यो टाइममा, दोस्रो बच्चाको टाइममा चाहिँ म एकदमै म्याक्सिमम् बिजी थिएँ त्यति बेला होइन, त्यति जति बेला ऊ जन्मिँदा थिएन होइन। त्यही मैले भनेँ नि, अहिले त्यो सानो बच्चालाई त मैले नेपालभन्दा बाहिर कहीँ पनि लैजान पाएको पनि छैन त्यस्तो समयको व्यस्तताले गर्दाखेरि। तर ऊ जन्मिँदाखेरि त मैले भनेँ नि, दुई पटकसम्म त मैले जापान, दुई पटकसम्म त मैले ब्याङ्ककहरू यस्तो घुम्नलाई लिएर गएको थिएँ होइन। त्यो एकदमै याद आउँछ ती दिनहरू।
त्यो माया गर्ने मान्छेले कहिलेकाहीँ रिस पनि पोख्छन् रे कि, छोराछोरी अभियसली केटाकेटीले चकचक पनि गर्छन्। कहिले हकार्नु भएको छ, रुने गरी गाली गर्नु भएको छ जस्मिनलाई?
होइन त्यस्तो छोरी मान्छे हो होइन, अब यो अलिकति छोरा र छोरीमा अलिकति डिफ्रेन्ट हुन्छ।
गाली गर्ने अथवा
छोरा मान्छे भने अलिकति चकचक बढी बढी गर्छ, त्यो त हुने स्वाभाविक कुरा नै हो। तर छोरी मान्छे चाहिँ त्यति साह्रो चकचक चाहिँ गर्दैन, त्यो त नेचुरली त्यति साह्रो चकचक गर्दैन। त्यो अब अलिकति हल्का फुल्का चकचक त गर्थ्यो। अब छोरी मान्छे हो, माया लाग्छ होइन, नानी हो। छोरा मान्छे भए अलिक चकचक गरे पनि यसो हकार्ने सकार्ने, यसो गोदाइ त नभनौँ, बच्चालाई के गर्ने, यसो हकार्ने गाली गर्ने चाहिँ हुन्थ्यो छोरा मान्छे हो भने।
गोदाइ खाइहाल्थ्यो।
छोरी मान्छेलाई त्यो मनदेखि नै आउँदैन कि त्यो हकार्ने सकार्ने गाली गर्ने यताउति गर्ने क्या। अब जस छोरी भने मान्छेको भनेपछि त अलिकति मन कमलो नै हुँदो रहेछ।
कमाउनु पनि अनि पेसेन्स पनि हुनुहुन्छ बाबा चाहिँ। त्यस्तो झट्ट गाली गरिराख्नुहुन्न कि, इनकेस केही गल्ती भए पनि कि त साइलेन्ट ट्रिटमेन्ट दिनुहुन्छ कि त एकदमै कामली त्यो सिचुएसन ह्यान्डल गर्नुहुन्छ कि।
बाबा सबैभन्दा एउटा गार्जेनसिपमा जहिले पनि बाबा अलिकति आड भरोसा हुन्छ, तर बाबासँग डर पनि हुन्छ नि।
हुन्छ।
कुनै समयमा यस्तो डर लागेको क्षण छ, बाबा देखेर डर लागेको क्षण?
मेरो छ, त्यो त छ। किनकि एकचोटि चाहिँ म सानो हुँदाखेरि भर्खर भर्खर इङ्क पेन चलाउँदै थिएँ कि, अनि उहाँको सुटिङको एकछिन ब्रेक लिएर घर आउनुभएको थियो, अनि he had this tie त्यो सुटिङमा, अनि फेरि नेक्स्ट सिनमा पनि त्यही टाई लगाउनु पर्थ्यो कि, अनि मेरो स्कुल ड्रेसमा चाहिँ टाई थिएन, त्यही भएर म टाई लगाउँदै होमवर्क गरेको थिएँ है। अनि त्यो लेख्दा लेख्दा कसरी त्यो टाईमा इङ्क पऱ्यो कि, त्यो चाहिँ I was एकदमै स्केर्ड है, किनकि त्यो सेम मामुले भन्नुभयो कि त्यो सिन सबै सेम हुनुपर्छ, लाइक एभ्री डिटेल त्यो हल्का यताउता पनि हुन्न भने है।
ओ
अनि त्यति बेला चाहिँ एकदमै डर लाग्थ्यो, किनकि 5 मिनट्समा बाबा निस्किन लाग्नु भएको थियो होइन, ठ्याक्क इङ्कको धब्बा त्यो टाइम बाबालाई थाहा छैन त्यो कुरा जस्तो तस्तो, अनि छिटो छिटो धोएर अनि आइरन गरेर अनि बल्ल सल्भ गरिदिनु भयो मामुले होइन। तर त्यति बेला चाहिँ एकदम डर लागिरहेको थियो मलाई।
भनेपछि त्यसरी पनि काम बिगार्नु रहेछ। ओके, र अब चाहिँ जस्तै कि तपाईँलाई चाहिँ जस्तै कि सेकेन्ड जेनेरेसनले चाहिँ अब यहाँनिर मुभीहरू खेल्ने प्लान गरिरहेको छ होइन, तपाईँले चाहिँ भर्खर भर्खर इन्ट्रेस्ट जाग्दैछ भन्ने कुरा आएको छ, कि त अब सिनेमामा डेब्यु नै गर्छु भन्ने चाहिँ अलिकति बढी नै रहर पलाएको हो तपाईँलाई?
अहिले चाहिँ हजुर बिस्तारै पलाउँदै मलाई इन्ट्रेस्ट चाहिँ एकदमै अहिले चाहिँ लागिरहेको छ, किनकि यो सेकेन्ड जेनेरेसनको अरू अहिले सबैजना अहिले आइराख्नु भएको छ नि यो क्यामरामा, त्यो हेरेर पनि मलाई नै इच्छा जागिरहेको छ अहिले चाहिँ।
दाइ अब उहाँले त जस्मिनले त के अरे इच्छा जाहेर गर्नुभयो नि दाइ, त्यो चाहिँ अब कतिको सम्भावना छ दाइ? अब
होइन, इन्ट्रेस्ट हो मेन मेन कुरा होइन। अब त्यो मतलब इन्ट्रेस्टमा हो ठुलो कुरा, इन्ट्रेस्ट मात्रै भएर पनि हुँदैन जस्तो लाग्छ, किनभने यो फिल्डमा त मैले 32 वर्ष गुजारिसकेको छु होइन। त्यो इन्ट्रेस्टभित्र पनि धेरै कुराहरू हुन्छ कि होइन, इन्ट्रेस्ट मात्रै भएर पनि हुँदैन। अब उसले त्यो इन्ट्रेस्ट देखायो, ठिक छ, फिल्म लाइनमा इन्ट्री गर्यो भने फिल्ममा इन्ट्री गरिसकेपछि कुनै डाइरेक्टरले एउटा स्क्रिप्ट अगाडि राखेर उसलाई स्क्रिप्ट सम्झाएर त्यो सम्झिनु पऱ्यो, त्यो सम्झेर त्यो स्क्रिप्टभित्र त्यो कथाभित्र पस्नु पऱ्यो, कथाभित्र पसिसकेपछि भोलि फिल्डमा आएर एक्टिङ गर्न सक्नु पऱ्यो होइन। जस्तै एउटा डायलग बोल्ने मात्रै होइन, अब अहिले त एकदम कम्पिटिसनको जमाना छ होइन, एकदम एक्टिङमा एकदम खारिनु पऱ्यो र अब हरेक कुरामा उसको एक्टिङमा, डायलग डेलिभरीमा, डान्समा, अन्य कुरामा होइन, सबै कुरामा खारिनु पऱ्यो होइन। ती कुराहरू सबै पर्फेक्ट हुनको लागि केही ट्रेनिङहरू त कन्फर्म ट्रेनिङहरू त चाहिन्छ चाहिन्छ नि होइन। त्यस्तो कुराहरूमा उसलाई कन्फिडेन्स छ, ऊ सक्छु भनेर ट्रेनिङमा पनि हुन त म यो क्षेत्रमा लागेँ, मैले त हेर्न त सक्छु, मैले हेरिरहन त सक्छु होइन। त्यस्तो कुरा हरेक कुरामा उसलाई चाहिँ एकदम कन्फिडेन्स छ भने हुन्छ, ओके छ होइन। तर ऊ इन्ट्रेस्ट मात्रै देखाएर पनि हुँदैन यो लाइनमा।
जस्तै जस्मिनको चोइस चाहिँ कस्तो खालको मुभीको जनरामा हुन्छ नि, जस्तै कि एक्सन प्याटर्नको हुन्छ कि तपाईँको लभ स्टोरी मुभीको बढी तपाईँलाई चाहिँ इन्ट्रेस्ट लाग्ने हो कि कस्तो खालको मुभी इन्ट्रेस्ट हो तपाईँलाई?
हजुर, मलाई चाहिँ यो मेनली एक्सन थ्रिलर मुभिजमा इन्ट्रेस्ट हो, यो लभवाला जनरे चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन।
जस्तै कि एक्सन भन्ने बित्तिकै जस्मिनले चाहिँ अलि अगाडि चाहिँ एउटा सैनिक ट्रेनिङ चाहिँ लिँदै हुनुहुन्थ्यो होइन,
हजुर, मैले एनसिसी ट्रेनिङ लिएको थिएँ।
जति बेला ऊ +2मा पढ्दै थियो त्यति बेला
एसएससी
हजुर।
एनसिसी ट्रेनिङ गरेको थियो त्यति बेला।
भनेपछि भनौँ न हामीलाई चाहिँ दाइसँग कुराकानी गर्दाखेरि चाहिँ अलिकति सेनामा त्यो चाहिँ अलिक बढी इन्ट्रेस्ट छ छोरीको भन्दै हुनुहुन्थ्यो।
हजुर,
पछि त कसरी चेन्ज भयो जस्मिन तपाईँको? किनभने बाबा पनि पहिला ब्रिटिस आर्मीको लागि पनि हुनुहुन्थ्यो, एकचोटि ट्राई गर्नुभएको थियो दाइले पनि, अनि त्यो हिसाबले गर्दा चाहिँ धेरै नै साकेको सपना छोरीले पुरा गर्दै भन्ने खालको समाचारहरू पनि आयो होइन, त्यो कसरी चेन्ज भयो?
मैले हजुर, चेन्ज त झट्टै एकैछिनमा त भएन। मेरो सानै बच्चादेखि त इन्ट्रेस्ट त आर्मीमै जानु नै थियो है। मैले ट्राई गरेँ, I did work hard for it, तर अनफर्चुनेटली मैले त्यसमा हुन पाइनँ है। त्यो इक्जाम्सहरूमा मैले राम्ररी दिन पाएन, अनि it took me a lot of time to get over that phase है। त्यो एकदमै नराम्रो लागेको थियो कि त्यो फेजमा। अनि बिस्तारै बिस्तारै अब एउटा कुरामा मात्रै अड्केर हुन्न, अब अझै अगाडि बढ्नुपर्छ, लाइफ त अझै बाँकी छ भनेर मैले त्यो सोचेपछि चाहिँ अनि बिस्तारै अनि यो फिल्डतिर लाग्न थालेको।
भनेपछि तपाईँ अब मुभी क्षेत्रमा लाग्नुभयो भने एक्सन मुभीमा बढी इन्ट्रेस्ट?
हजुर, एक्सनतिरै अब मेरो स्किल्स जस्तो हुन्छ त्यही अनुसारको।
होइन, सबै एक्सन मुभी नै अफर आउँछ, एक्सन मुभीमै लाग्छु भनेर पनि त भएन नि।
यदि सिनेमा लाइनमा लाग्ने हो भने त हरेक क्षेत्रमा त आफू पर्फेक्ट हुनु पऱ्यो नि, एक्सन, लभ स्टोरी, रोना धोना होइन, सबै कुरामा पर्फेक्ट हुनु पऱ्यो नि त होइन। त्यो कुरालाई, त्यही कुरा मैले अगाडि पनि भनिसकेको छु। त्यस्तो कुरामा आफू चाहिँ एकदम एक्सपिरियन्स हुनु पऱ्यो। त्यसको लागि ट्रेनिङ अगाडि नै गर्नु, फिल्म लाइनमा लाग्नुभन्दा अगाडि नै यो कलेज, यो अहिले त अब सबै हरेक कुराको अब इन्स्टिच्युटहरू छ होइन, कलेज, यो एक्टिङको, डान्सको, फाइटको, एभ्रिथिङको सबैको छ नि। फिल्म क्षेत्र लाग्नुभन्दा अगाडि त्यो कलेजहरू स्टडी गर्नु पऱ्यो कि।
जस्मिनजीको चाहिँ अलिकति इन्ट्रेस्ट बढी चाहिँ एक्सनमा बढी देखियो।
Sort of.
त्यो त फिल्म लाइनमा।
बाबा पनि अलिकति त्यो ड्यासिङ पर्सन भएको कारणले पनि त्यो हुन्छ नि, त्यो लुक्स वाइज पनि त्यो फाइटको लागि त्यो साउन्डिङ आउँछ नि दाइको जुन किसिमको, त्यो भएर पनि बढी इम्प्रेसन, बढी बाबाको बढी इम्प्रेसन भएको हो कि।
त्यो पनि हो हल्का।
अब जति सेकेन्ड जेनेरेसनमा जस्तो कि धीरेन दाई सँगसँगै तपाईँ एउटा सेकेन्ड जेनेरेसन हुनुभयो, जस्तो कि भुवन दाईको पनि छोराहरू आउनु भएको छ, झर्नाजीको पनि छोरी आउनु भएको छ, अनि सेकेन्ड जेनेरेसन आउँदै हुनुहुन्छ, उहाँहरूको मुभी चाहिँ कतिको हेर्नुहुन्छ जस्मिनले?
हजुर। It's not that I'm not interested, तर खासै धेरै त हेरेको छैन मैले मुभिजहरू।
तर अहिले मैले अब मेरो मुभी पनि अब यो अस्ति लकडाउनको पिरियडमा जस्तै अब घरमै बस्ने भयो त्यो टाइमहरू धेरै भनौँ न 2-4 महिना, 5-6 महिना त्यो पिरियडमा भने मैले हेर्न लगाएँ। मैले मेरो पछाडिका मुभीहरू, अगाडिका मुभीहरू र अन्य न्यू जेनेरेसनले गरेका मुभीहरू हेर्न लगाएँ। मैले हेर्नुपर्छ भनेर हेर्न लगाएपछि बल्ल अहिले बानी बसालेको छु। अहिले चाहिँ अलि जस हल्का हेर्दैछ। अब यिनीहरूले
भनेपछि यस अगाडि त्यति खासै तपाईँले हेर्नु भएको थिएन?
थिएन। मलाई इन्ट्रेस्ट भनेको आर्मी मात्र भयो, त्यसमै मात्रै फोकस भयो। यो यता नेपाली मुभिजहरू त त्यस्तो इन्ट्रेस्ट खासै लाग्दैन थियो पहिला, अहिले चाहिँ बिस्तारै बिस्तारै इन्ट्रेस्ट जाग्दैछ।
ओके। बाबाको जेनेरेसनको कलाकारहरूमा तपाईँले कतिजनालाई याद गर्नुभएको छ? उहाँहरू को को चाहिँ तपाईँलाई मनपर्छ? बाबा बाहेक अरू को को मनपर्छ तपाईँलाई?
मलाई नामहरू we have Rajesh Hamal उहाँ, अनि मेनली भनेको मलाई थाहा भएको, मलाई मन परेको होइन बाबा र राजेश हमाल मात्रै हो, अरू पनि हुनुहुन्छ। I really appreciate that है।
अब सिनियर दाईहरू हुन्छ, अब अङ्कलहरू भनौँ न, शिव दाईहरू, भुवन दाईहरू, सरोज खनालहरू होइन।
हजुर हजुर
अब न्यू जेनेरेसनको त यिनीहरूको एजको भयो अहिले।
जस्तै कि कहिलेकाहीँ बढी चाहिँ बाबासँग जोडिएको, धीरेन दाईसँग स्पेसल जोडिएको नाम चाहिँ राजेश हमाल हो होइन?
हजुर।
एउटा छोरीलाई चाहिँ राजेश हमालसँगको धीरेन शाक्यको कन्ट्रोभर्सी आउँदाखेरि एउटा छोरीलाई चाहिँ कस्तो फिल हुँदो रहेछ त्यो कुरा चाहिँ?
त्यो हजुर, मैले न्युज, हजुर, त्यो त हेरेको थिएँ, हेर्छु पनि।
तपाईँ पनि त्यो हेर्नुहुन्छ होला न्युज मिडियाहरूमा, अनलाइन मिडियाहरूमा पनि आउँछ।
त्यो त पहिलाको फेज भयो नि त। अनि it's like त्यो अब मिडियाले अब त्यो अलिक कुरा पनि एकदमै घुमाएर पनि भनिदिन्छ है। अनि हो त्यति बेलाको फेज थियो बाबाको होइन, तर हामी त कुरा हुन्छ घरमा होइन, but he has a huge respect for Rajesh Hamal, he is a good competition पनि हो नि त। अनि इन अ पोजिटिभ वेमा लिन सकेन कि मान्छेहरूले चाहिँ, त्यो फेजमा जे बोल्यो बोल्यो होइन। अहिले he realize everything अहिले त होइन। त्यो भएर अनि एउटा रेस्पेक्ट पनि छ, एउटा फ्रेन्डली कम्पिटिसन। It's like अहिले त त्यस्तो साह्रो त।
त्यस्तो छैन अहिले खासै।
हजुर,
पहिलाको एउटा समय थियो त्यति बेला।
त्यति बेला त अब एज पनि त्यस्तै त थियो नि त बाबाको, जोस थियो।
त्यो जोस पनि थियो होला।
अनि he started from like आफै माथि आउँदै हुनुहुन्थ्यो नि त, त्यो हल्का घमण्ड त गर्न पाएँ होला कि जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ।
बाबाको सबैभन्दा एउटा चाहिँ यो बाबाको यो पोइन्ट चाहिँ सुधारिदिनु भए हुन्थ्यो भनेर लाग्छ छोरीलाई त्यस्तो?
अलिकति आफ्नो इमोसन्स चाहिँ देखाएको भए हुन्छ जस्तो लाग्छ। लाइक एकदम डिफिकल्ट छ अन्डरस्ट्यान्ड गर्ने बाबालाई, त्यो फेस रिड गर्न कि खुसी हुनुहुन्छ कि रिसाउनु भएको छ कि स्याड हो कि के हो होइन, आफ्नो इमोसन्स चाहिँ देखाइदिए हुन्छ जस्तो लाग्छ मलाई यो कुरा चाहिँ।
एक्ज्याक्टली, मैले पनि त्यही दाइ। त्यो केले ठिक छ दाइ तपाईँलाई?
कम्प्लिकेटेड।
जस्तो कि तपाईँ धेरै नै ह्याप्पी हुनुभएको पनि अनि अथवा सहमति जनाउनु भयो अथवा विमति जनाउनु भएको भन्ने कुरा अलिकति बढी थाहा नहुँदो रहेछ कि, छोरीले पनि रिड गर्न गाह्रो हुन्छ भन्नुभएको थियो नि दाइ।
नहुने छ।
त्यो चाहिँ तपाईँको अलिक कसरी त्यो भइरहेछ दाइ, केले ठिकिरहेछ त्यो कुरालाई भनौँ न?
अरे त्यस्तो मलाई लाग्दैन। मलाई अब मैले कसरी अब मैले अब मान्छेसँग कुरा गर्दाखेरि हाँसिरहेको छु, खुसी रहेको छु, म आफ्नो जस्तो किसिमको मान्छेसँग बोलिरहेको छु त्यस्तो किसिमको आन्सर दिइरहेको हुन्छ होइन। तर मलाई त्यस्तो लाग्दैन कि म मान्छेले हेराइको नजरमा भर पर्ने हो कि। तर जस्तो मान्छेले मसँग कुरा गरिरहेको छ, म राम्ररी उसँग कुरा गरिरहेको छु, नर्मली मैले कुरा गरिरहेको हुन्छु। सायद मेरो हेर्ने मान्छेले मेरो फेसको एक्सप्रेसन नै त्यस्तै देख्छ कि जस्तो मलाई लाग्छ होइन। तर
स्माइल हुनुहुन्छ नि, तर पनि अलिक दुःखी हुनुहुन्छ कि दुःखी हुने चाहिँ कुरा चाहिँ अलिकति बढी देखाउनु हुन्न जस्तो लाग्छ मलाई।
हजुर, इमोसन्स चाहिँ देखाउनुहुन्न धेरै, दुःखमा पनि आफै आफै प्रब्लम्स भए पनि आफै भित्रै राख्नुहुन्छ कि।
सेयर गर्ने उ त्यो धेरै सेयरै गर्नुहुन्न कि उहाँको फिलिङ्सहरू।
भनेपछि तपाईँले अहिलेसम्म बाबा रुनु भएको देख्नु भएको छैन?
छैन, छैन।
त्यस्तो सिचुएसन आइपरेको छैन, त्यस्तो सिचुएसन।
कुनै कुनै कुराले हर्ट हुन्छ नि त, त्यो मनमा हर्ट भएपछि त नि त्यो छोरा मान्छे हो अथवा छोरी मान्छेलाई रुनको लागि समय त लाग्ने होइन। तपाईँ पनि रुनु भयो होला कुनै फेजमा गएर,
होइन, त्यस्तो छैन, त्यस्तो मलाई जहाँसम्म याद भए अनुसार म त्यस्तो रोएको छैन, किनभने सायद छोरीको ठाउँ छोरा भइदिएको भए उसले केही प्रब्लम चकचक यताउति केही प्रब्लम दिएको भए सायद हर्ट हुन्थ्यो, सायद रुने मन आउँथ्यो होला, रुने मन लाग्थ्यो होला होइन। मैले अघि सुरुमा पनि भने छोरी मान्छे, मेरो दुइटै छोरी हो होइन, छोरी मान्छे त्यति चकचक त त्यति धेरै त गर्दैन छोरी मान्छेहरू होइन, सफ्ट हार्टको हुन्छन्। त्यस्तो एकदमै हर्ट हुने गरी मलाई एकदमै दुःख दिने गरी त्यस्तो किसिमको प्रब्लमहरू अहिलेसम्म दिएको छैन। त्यो दिए पनि म आफै रियलाइज गर्छु कि किन छोरी मान्छे हो होइन, म आफूले यसलाई यस्तो कुरालाई मैले धेरै सिरियसली लिनुहुन्न भनेर म आफैले आफूलाई त्यो कन्ट्रोल गर्छु कि सायद उसको ठाउँमा छोरा भइदिएको भए सायद मन दुख्थ्यो होला, सायद एकदम हर्ट हुन्थ्यो होला होइन, भइ सायद त्यो अलग्गै पार्टको कुरा भयो, किन छोरा छैन अब त्यो त भन्ने भनाइ मात्रै होइन।
छोरा मान्छेले रुवाइदिन सक्थ्यो होला तपाईँलाई।
तर छोरीहरू त्यस्तो गरे पनि खासै मलाई त्यस्तो चित्त दुखाइ हुँदैन।
दुईजना छोरी हुनुभयो त हजुरको होइन, लक्ष्मी हुनुहुन्छ, तैपनि हाम्रो नेपाली समाजमा चाहिँ छोरा भइदिए हुन्थ्यो भन्ने अलिक बढी अपेक्षा राख्छन् मान्छेहरूले।
त्यो राख्छ, तर मेरो छोरी हुनुभन्दा अगाडि पनि त्यस्तो अलिकति कुराहरू हुन्थ्यो साथीभाइहरूसँग होइन, तर त्यसलाई म त्यति सिरियसली मैले लिएन। छोरै हुन्छ हुनैपर्छ भन्ने यस्तो यस्तो मैले एकदम धेरै गहिराइमा गएर धेरै सिरियस चाहिँ मैले लिएन। ठिक छ, अब यो भगवान्ले दिने कुरा हो होइन, भगवान्ले मलाई छोरा दिए पनि छोरी दिए पनि मैले एक्सेप्ट गर्नुपर्छ होइन। ठिकै छ, मलाई थाहा थियो ज्यास्मिन मलाई जन्मिनुभन्दा ऊ छोरी नै छ भन्ने मलाई थाहा थियो होइन। म एकदम खुसीका साथ मैले एक्सेप्ट गरेँ होइन। म त्यही त मैले भने अझै पनि म सेकेन्ड पनि मेरो छोरी नै थियो भने मलाई थाहा थियो होइन। म उसलाई पनि मैले इजीका साथ एकदम खुसीका साथ स्वीकारेँ होइन। म ह्याप्पी छु, म दुइटा छोरी छोरै हुनुपर्छ भन्ने हुनैपर्छ भन्ने जस्तो मलाई लाग्दैन होइन। तर म जस्तै सोचाइ अरूको नहोला त्यो अलग्गै कुरा होइन, तर अरूले पनि अब छोरा एउटा चाहिन्छ, छोरा नै चाहिन्छ जस्तो भन्ने जस्तो सोचाइ अरूको पनि हुन्छ होइन, तर मेरो सोचाइमा त्यस्तो छैन।
रिलेटिभ्सहरूले चाहिँ अलिअलि कहिलेकाहीँ दबाब दिनुहुन्थ्यो होला।
यो मेरो पर्सनल लाइफ हो नि होइन, दबाब दियो भन्दैमा मैले चेन्ज गर्नुपर्छ भन्ने जरुरी छैन नि त होइन।
ओके जस्मिन, जस्तै कि तिहार आउँदैछ होइन, विशेष गरी तिहारमा चाहिँ अलिकति कतिको मिसिङ हुन्छ भाइ भइदिएको भए अथवा दाइ भइदिएको भन्ने कुरामा?
त्यो खासै म्याटर गर्दैन मेरो लागि। मेरो लागि त त्यस्तो भाइ दाइ भएको भए त्यस्तो अहिले जुन मेरो बहिनीसँग कनेक्सन छ नि त्यस्तो हुँदैन थियो कि, तर मलाई त्यस्तो मिस चाहिँ हुँदैन, त्यस्तो regret, I mean I don't feel anything regarding that.
उसको भाइ भइदिए दाइ भइदिएको कुरालाई मैले एकदम माया गरेर नै उसलाई मेरो मायाले नै मैले उसलाई उनीहरूको सोचाइबाट किल गरिदिएको छु कि मैले।
हो, त्यो चाहिँ
अनि तिनीहरूले त्यस्तो फिल गर्दैन कि मलाई दाइ भइदिएको भए हुन्थ्यो, मसँग पनि भाइ भइदिएको भए हुन्थ्यो भन्ने कुरा त्यस्तो फिल नहुने गरी नै मैले उनीहरूलाई माया गरेर राखेको छु कि दुइटा बच्चालाई मैले होइन।
when I think about it त्यो चाहिँ करेक्ट हो, यो कुरा ठिक हो।
त्यस कारणले मैले भन्छु कि अरे मेरो लाइफमा मेरो लागि मलाई छोरै चाहिन्छ, छोरा भइदिए हुन्थ्यो भनेर यस्तो इत्यादि कुरामा यस्तो कुरामा म धेरै स्याड, म धेरै दुःखी हुन्न कि म सायद त्यस्तो दुःखी हुन्थ्यो भने भएको भए मेरो बच्चा दुइटा बच्चा त्यति ह्याप्पी हुँदैन थियो कि। यिनीहरू दुइटा बच्चा म एकदम ह्याप्पी छ मसँग, जस मेरो मायादेखि मैले जति माया गर्छु यिनीहरूलाई, मैले जति यिनीहरूलाई केयर गर्छु त्योदेखि मेरो दुइटै बच्चा एकदम ह्याप्पी छ कि। सायद मैले म छोरा एउटा नभएर म दुःखी भइदिएको भए सायद दुइटै बच्चा मेरो एकदम स्याड हुन्थ्यो कि, सायद दुःखी हुन्थ्यो कि, यति चियरफुल अनुहार हुँदैन थियो मेरो अर्को उसको र प्लस मेरो अर्को छोरीको, सानो छोरीको पनि।
अब जस्तो कि जस्मिन, तपाईँलाई चाहिँ बाबालाई टाइम नदिएको कुनै मोमेन्ट छ कि छैन त्यस्तो?
त्यस्तो त छैन। मेरो हरेक स्कुलको इभेन्ट्सहरूमा सधैँ हुन्थ्यो होइन, बाबा त एभ्री टाइम एटेन्ड गर्नुहुन्थ्यो। त्यस्तो टाइम नदिने भनेको टाइम त थिएन।
Not only school, college also.
Colleges हजुर, बहुत बहुत।
भनेपछि एभ्री कलेजमा, कलेजको हरेक इभेन्टमा अथवा स्कुलको हरेक मोमेन्टमा इभेन्टमा तपाईँ पुग्नुहुन्थ्यो दाइ?
यदि म नेपालमा हुन्थेँ, यदि मेरो त्यो टाइममा मेरो सुटिङ हुँदैन थिएँ भने त्यस्तो रेकर्ड छैन कि उसको हरेक प्रोग्राममा इभेन्टहरूमा म नगएको। इभन स्कुलमा मात्र नभइकन कलेजमा पनि म ऊ भक्तपुर, उसलाई त मैले +2 गर्दाखेरि मैले भक्तपुर आर्मी कलेजमा राखेको थिएँ, ऊ होस्टेलमै राख्थेँ, मैले होस्टेलमै बस्थ्यो। त्यति टाढा पनि म उसको यो आर्मीको कलेजमा म पुग्थेँ उसको प्रोग्राममा पनि। यदि म नेपालमा हुन्थेँ र सुटिङको लागि म काठमाडौँ छोडेर बाहिर नगएको भए, नगएको बेलामा त जसरी टाइम म्यानेज गरेर म पुग्थेँ, यो त 100%।
भनेपछि बाबा हरेक ठाउँमा आइपुग्नुहुन्थ्यो तपाईँको।
हजुर, हरेक ठाउँ।
त्यो बेलामा जस्तो कि ध्रिन शाक्यको छोरी भनेर थाहा हुन्थ्यो होला नि धेरैलाई,
हजुर,
त्यसबाट कतिको सुविधा लिनुभयो?
कस्तो ट्रिट हुन्थ्यो साथीहरूबाट?
नो, मलाई त्यो चाहिँ खासै गर्न मन थिएन। अब धीरेन शाक्य छोरी भन्दैमा त्यसको अब फाइदा लिने त्यस्तो मलाई इन्ट्रेस्ट त थिएन है। तर पहिला साँच्चै भन्नुपर्दा चाहिँ मैले चाहिँ बाबाको मेरो फ्यामिली, मेरो पर्सनल लाइफ चाहिँ मैले खासै रिभिल गर्दिनँ थिएँ कि साथीहरूसँग। अब त्यस्तो छुट्टै नजरले हेर्दैला कि अलिक फेक होला कि साथीहरू भनेर होइन। तर पछि यसो सोच्दै गयो, अब मेरो लाइफ त हो, अब जे छ छ नि त, त्यसमा लुकाएर आफू यस्तो लाज मानेर त केही हुँदैन भनेर पछि एक्सपोज हुँदै गयो। पछि मेरो फ्यामिलीको पनि थाहा पाउँदै गयो है। तर साथीहरू पनि राम्रो राम्रो हुँदै गयो, त्यस्तो फाइदा चाहिँ लिइनँ मैले।
मतलब उहाँहरूले कसरी स्पेसल ट्रिट गरिदिने हुन्छ नि त धीरेन शाक्यको छोरी भनेपछि होइन, अनि टिचरले होस् अथवा साथी सर्कलले होस्, अनि त्यो स्पेसल ट्रिट गरिदिने हुन्छ नि।
त्यस्तो स्पेसल ट्रिट त्यस्तो त गर्दैन थियो। मेरो जुन सेट अफ फ्रेन्ड्स छ अहिले थियो, अहिले पनि स्टिल उनीहरू नै छ होइन, उनीहरू चाहिँ एकदमै रियल खालको साथी हो कि। अब जस्ट because बाबा धीरेन शाक्य हो भन्दैमा उनीहरू त्यस्तो अब फेक भइदिने होइन, नराम्रो अब राम्ररी स्पेसल ट्रिट गरिदिने त्यस्तो चाहिँ छैन।
ओके, तपाईँलाई बाबाको सबैभन्दा कुन चाहिँ कन्ट्रोभर्सीले एकदमै पिन्च गराएको थियो?
मेरो त्यही नै हो, पहिल्यैदेखि राजेश हमाल र बाबाको बिचको जुन त्यो फ्युड थियो त्यसले चाहिँ अफेक्ट गरेको थियो, किनकि त्यो धेरै धेरै पहिलाको कुरा हो नि त, बट स्टिल अहिलेसम्म पनि मेरो अब कोही कोही मान्छेहरूले त्यो अननोन नम्बरबाट कि त मान्छेहरू नचिनेको पनि मेसेन्जरबाट यस्तो मलाई भन्छ कि, अनि बट डन is done, त्यो रियलाइज गरिसकेँ त्यो, but still I'm trying to move on with त्यो फेजकोबाट चाहिँ।
ओके, भनेपछि बाबालाई त्यस्तो कसैले नराम्रो भन्दाखेरि धेरै पिन्च पनि भएको छ तपाईँलाई?
हजुर भएको छ, अभियसली हुन्छ भने।
अभियसली हुन्छ त्यो लाइफमा अप एन्ड डाउन त।
त्यो बाबालाई कतिको सेयर गर्नुहुन्छ त्यो कुरा चाहिँ?
म खासै गर्दिनँ, म त्यस्तो डिरेक्टली चाहिँ भन्दिनँ, तर इन्डिरेक्टली चाहिँ बाबा यस्तो यस्तो हो है, यस्तो यस्तो हो भन्छ। अनि is like okay, म ट्राई गर्दैछु, म गर्छु यस्तो भनेर रियलाइज गर्नुहुन्छ कि। The good thing is त्यो जेसुकै भए पनि he realizes it कि अहिले चाहिँ ल ठिक छ, मेरो यो गल्ती थियो है भनेर त्यो थाहा हुन्छ कि बाबालाई अहिले।
दाइ, जस्तै कि छोरीहरू भनेको प्यारेन्ट्सलाई चाहिँ आफ्नो बालबच्चाले जहिले पनि सिकाउँछन् क्या होइन, सिकाउने मामलामा जस्मिन कतिको अगाडि हुनुहुन्छ? बाबा यो त्यो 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 भन्ने हुन्छ नि।
होइन, त्यो त आफूले स्वीकार्नुपर्छ, किनभने अब यो जुन यो जेनेरेसनको कुराहरू हुन्छ होइन, जुन बेला अब जति बेला म फिल्म लाइनमा उनीहरू अब जन्मेकै थिएन होइन, त्यति बेला समय सिचुएसन बेग्लै थियो। अब उनीहरू जब अब उनीहरू जन्मिसकेपछि यो अब उनीहरू पढेर उनीहरू धेरै हुर्किसकेर ठुलोबाट ठुलो भइसकेको छ होइन, अब सबै अलिकति धेरै समयहरू चेन्ज भइसकेको छ। अब यो त्यो कारणले पनि उनीहरूले धेरै नयाँ कुराहरू सिकिसकेको हुन्छ कि अब हामीले त्यति सिक्नलाई मैले मौका पाइँदैन पनि, समय पनि हुँदैन। अब उनीहरूले सिकिरहेको हुन्छ, अझै पनि हेरिरहेको हुन्छ, उनीहरू पढाइ नै त्यस्तो किसिमले पढिरहेको हुन्छ भने त्यस्तो कुरालाई सजेसन दिँदा आफूले क्याच गर्नुपर्छ, हामी त्यस्तो सजेसन हामीले लिनुपर्छ, त्यो सजेसन हामीले मान्नुपर्छ। किनभने उनीहरूले जति पढिरहेका नयाँ नयाँ कुराहरू सिकिरहेको छन् कतिपय हामीलाई थाहा हुँदैन होइन। अनि तिनीहरूले त्यस्तो कुराको सजेस्ट गर्दाखेरि आफूले त्यस्तो सजेस्ट लिनुपर्छ, लिन्छु पनि मैले त्यस्तो कुराहरूको कतिपय कुरा थाहा नभइरहेको हुन्छ मलाई होइन, उनीहरूले सजेस्ट गर्छ मलाई, उसले सजेस्ट गर्छ, मैले त्यो सजेस्ट लिन्छु। कतिपय कुराहरू मैले बुझ्दिनँ, थाहा नपाइरहेको नयाँ कुराहरूको लागि मैले उसलाई सोध्छु, मैले उसले राम्रोसँग उनीहरूले सर्च गरेर मलाई भन्छ, सुझाव दिन्छ, त्यो सुझावलाई मैले स्वीकार्छु, मैले स्वीकार्नु पनि पर्छ।
ओके, हामी कुराकानीको अन्त्यतिर छौँ होइन।
हजुर।
जस्मिनले गीत गाउनुहुन्छ भन्ने कुरो चाहिँ हामीलाई अलमोस्ट थाहा भइसक्यो। अब यो जाँदा जाँदै हजुरको स्वरबाट चाहिँ अलिकति गीत सुन्नेनौँ भने अन्याय हुन्छ कि?
हुन्छ।
कसरी अब यही माइकबाट यसरी नै।
यो माइकबाट हुन्छ। ओके, अलिक क्लोज राखेँ मैले माइक।
यो चाहिँ कभर सङ नजिक वातिका राईको। रात धेरै पर्यो धेरै धेरै, मायाका कुरा नगर न ए, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए।
ओके, भनेपछि तपाईँलाई चाहिँ पप जनराको गीतहरू बढी विशेष हो?
हजुर, मलाई इन्ट्रेस्ट भएको चाहिँ यो जाज ब्लुजतिर पनि हो, पप पनि हो। It's like
तपाईँले जति बाबाको कुनै गीत, कुनै सिनेमाको गीतहरू गाउने ट्राई गर्नुभएको छैन?
छैन,
बाबालाई ट्रिब्युट गराइरहेको एउटा कुनै
छैन,
मैले त्यस्तो सिकेको छैन त्यस्तो।
फिल्मी गीतहरू छैन त्यस्तो, सुनेको छ, हेरेको छ।
फुलको डाली डालीमा।
हजुर, सुन्न चाहिँ धेरै सुनेको, तर सिक्न चाहिँ प्रयास गरेको छैन।
राइट। बाबाको सबैभन्दा मन परेको सिनेमा कुन हो हजुरलाई?
मलाई मैले फर्स्ट हेरेको भनेको ज्वालामुखी थियो होइन, अनि मलाई त्यही इन्ट्रेस्टिङ लाग्छ मलाई त्यो ज्वालामुखी पहिलाको भए पनि त्यो चाहिँ राम्रो लाग्छ मलाई।
ज्वालामुखी, ज्वालामुखी
कुनै पनि सिनेमा सानोमा चाहिँ हेर्नु भएन होला त्यसो भए।
सानोमा पनि हेर्थेँ बाबाको त।
कुनै पनि सिनेमामा जस्तै कि दाइलाई चाहिँ हत्या गर्ने हुन्छ नि, त्यसमा चाहिँ त्यहाँ मार्ने हुन्छ नि, मारिदिने हुन्छ नि, त्यो सिनहरू आउँदाखेरि चाहिँ के गर्नुहुन्थ्यो तपाईँ?
हजुर,
त्यो सिनेमा, त्यो मुभी ज्वालामुखी फिल्ममै थियो मेरो, मर्डर सिन थियो मेरो।
त्यो मुभी।
मेलिना छ, त्यसपछि एउटा फ्यामिली सङ हुन्छ, family song, birthday song, birthday पार्टीमा एउटा सङ छ, त्यो सङ सकिने बित्तिकै मलाई मर्डर गरिदिन्छ कि उसले। त्यो फिल्ममा छ, त्यही फिल्म भनेको ज्वालामुखी उसले
हजुर,
त्यसमा चाहिँ त्यस्तो बेलामा कस्तो लाग्थ्यो त्यो बेलामा चाहिँ आफ्नो बाबालाई त्यहाँनिर
न त त्यो एउटा जस्ट मुभी एउटा स्टोरी मात्रै हो, त्यस्तो खासै अफेक्ट त गरेन मलाई है।
त्यो इमोसन चाहिँ जोडिँदैन रहेछ त्यसमा चाहिँ अलिकति ला
ए ला ल किन जस्तै चाहिँ हुन्छ है, तर it's like अब साइडमा अब हेर्दाखेरि बाबा त्यही हुनुहुन्छ, सो it's fine.
अनि जस्तो कि सबभन्दा मन नपर्ने गुन्डा हुन्छ नि भिलेन, बाबालाई दुःख दिने मान्छेलाई चाहिँ पक्कै पनि आफ्नो बालबच्चालाई त मन पर्दैन। त्यस्तो कोही हुनुहुन्छ नोटिस गर्नुभएको, मेरो बाबालाई दुःख दिने फलाना अङ्कल हुन्छ नि
यो रियल लाइफमा कि रिल लाइफमा?
रिलमा
रिलमा।
त्यस्तो छैन, खासै छैन।
त्यो चाहिँ फिल गर्नु भएन उहाँले। ओके, र जहाँसम्म आज हामी कुराकानी गऱ्यौँ, यो तिहारको मुखैमा हामीले कुराकानी गऱ्यौँ र धृगेन शाक्य र उहाँको छोरी जस्मिनलाई पहिलोपटक मैले मिडियामा ल्याउन सफल भएँ। यसको लागि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु। के भन्नुहुन्छ जस्मिन? कुरा त अझ धेरै पनि बाँकी थियो, तर यहाँ हामी आज भ्याक्सिन पनि लगाउँदैछौँ होइन, त्यस कारणले पनि फेरि आउँदा दिनमा अझ धेरै कुराहरू गरौँला।
हजुर हजुर,
केही भन्नुहुन्छ कि तपाईँ?
Thank you so much for having us here. मलाई एकदमै खुसी लागिरहेको छ। म त फर्स्टमा हिजो भर्खरै भन्नुभएको यो बारेमा, इन्टरभ्यूको बारेमा, अनि एकदमै आत्तिरहेको थिएँ कि किनकि फर्स्ट टाइम हो, कसरी दिने के भन्ने भनेर, तर हजुरले एकदमै कम्फर्टेबल फिल गराइदिनु भयो। Thank you so much.
दाइ? केही भन्नुहुन्छ कि दाइ अन्तमा?
म अन्त के भयो
आज छोरीसँगको अलिकति भलाकुसारी कतिपय कुराहरू नभनेको कुराहरू आज भन्नुभयो कि उहाँले अन्तर्वार्तामा
जस अनि त्यस्तो छैन, जस्तो जति पनि भइरहेको कुराहरू छ, हुनेवाला कुराहरू छ, देखिरहेको कुराहरू छ, त्यो कुरालाई स्पष्ट भनिदियो उसले होइन। त्यस्तो बनावटी गरेर भनेको जस्तो मलाई लागेन होइन, किनभने पढिरहेको छ। आज म अघि पनि भने, अहिले जेनेरेसन अनुसार उनीहरूले धेरै कुराहरू अगाडि छन्, उनीहरू पढेर नै धेरै अगाडि बुझ्ने भइसकेको छैन। अहिले मैले पनि धेरै कुराहरू उनीहरूलाई सिकाइरहनु पर्ने छैन। अहिलेको इलेक्ट्रोनिक मिडियाबाट उनीहरूले धेरै कुराहरू जानिसकेको छैन, ती कारणले गर्दा पनि उसलाई धेरै कुराहरू सिकाइरहनु पर्ने, धेरै कुराहरू भनिरहनु पर्ने त्यस्तो जरुरी छैन।
गार्जेनसिप गरिरहनु पर्ने।
सानो कुरा सानो भन्दैमा उसले धेरै बुझिसकेको हुन्छ, ती कारणले गर्दा पनि त्यस्तो धेरै बोले जस्तो त मलाई लाग्दैन।
दाइ तपाईँलाई केही अझै पनि छोरीको लागि, दुईजना छोरीको लागि केही गरिदिने भन्ने रहरहरू बाँकी छ कि?
अनि सबैभन्दा पहिला त उनीहरूलाई उनीहरूले नचाहे पनि मैले उनीहरूलाई पढाउन चाहन्छु होइन। फर्स्ट थिङ त एजुकेसन होइन। उनीहरूलाई मैले नर्सरी हुँदादेखि नै मैले स्याहारेको थिएँ, नर्सरीदेखि यिनीहरू युकेजी 1 क्लासदेखि नै मैले स्याहारेको थिएँ। सानो छोरीलाई पनि मैले त्यसरी स्याहारिरहेको छु। यिनीहरूले कतिसम्म पढ्न सक्छ त्यतिसम्म फर्स्ट प्रायोरिटी म त्यो हुन्छ मेरो, कति पढ्न सक्छ उनीहरूले, कति पढ्छु भन्छ त्यसरी म पढाउँछु। Then after त्यसपछि म अनि उनीहरूले के कुरामा यिनीहरूलाई इन्ट्रेस्ट छैन त्यो कुरामा म उनीहरू त्यो कुराप्रति म फलो गर्छु। यस नो, हुन्छ हुँदैन, सक्छ सक्दैन, राम्रो छ छैन होइन, त्यस्तो कुरालाई म स्टडी गरेर अनि यिनीहरूलाई म त्यो बाटोतिर लगाउँछु। त्यसपछि मेरो छोरीहरूको मेरो सायद त्यति बेलासम्म मेरो उमेरले पनि मेरो यिनीहरूको जिम्मेवारी मैले पुरा गरेको जस्तो मलाई फिल हुन्छ। मेरो त्यति बेलासम्म मेरो उमेर पनि लगभग लगभग पुगिसकेको हुन्छ जस्तो लाग्छ।
कहिलेकाहीँ चिन्ता लाग्दैन दाइ छोरी हुर्किँदै गएपछि अब कुटुम्ब आउने कुरा होइन, ज्वाइँहरू आउने कुरा, त्यसलाई चाहिँ भविष्यले गर्दाखेरि मेरो चाहिँ नि हुनेवाला ज्वाइँ कस्तो पर्छ भन्ने कुरालाई कतिको चिन्तित हुनुहुन्छ तपाईँ? त्यसमा चाहिँ टेन्सन लाग्छ लाग्दैन एज अ पापालाई?
त्यही मैले अघि पनि भने, त्यस कारणले त मैले सबभन्दा फर्स्ट प्रायोरिटी यिनीहरूलाई म पढाउन चाहन्छु यिनीहरूलाई। अनि यिनीहरूले सक्दो कति पढ्छु भन्छ, कति सक्छ यिनीहरूले पढ्न, त्यो पढाउन चाहन्छु भने त्यो स्टडी तिनीहरूको त्यो एजुकेसनले पनि यिनीहरूको लाइफमा आफूले डोराएर लान्छ कि बाटो होइन। हो, अब यो एउटा नसिबको कुरा अब यिनीहरूको लाइफ पार्टनर अब कस्तो आउँछ भन्ने कुरा एउटा नसिबको कुरा पनि हो, त्यो अहिले भन्न सक्दिनँ। त्यस कारणले एजुकेसन भइदियो भने यिनीहरू त एकदम कम्फर्टेबल हुन्छ होइन, फ्युचरमा भनौँ न भविष्यमा एकदमै कम्फर्टेबल हुन्छ। त्यो कारणले गर्दाखेरि म सबैभन्दा पहिला चाहिँ यिनीहरूलाई धेरै एजुकेसन दिन चाहन्छु, यिनीहरूले चाहेको जति म पढाउन चाहन्छु। त्यसपछि बाँकी कुरा त यिनीहरूले त्यो एजुकेसनले नै यिनीहरूलाई डोराएर लान्छ।
र जस्मिनलाई बाबाको कुनै सपना पुरा गर्नु बाँकी छ कि यो गरिदिनु मन लाग्छ कि बाबाको लागि?
धेरै छ कुरा त, बट स्टिल अब बाबाले भन्नुभयो पहिला पढाइ नै होला मेन बाबाको लागि त। अब अझै पढ्दै गएर अझै धेरै पढ्यो भने त बाबा त्यही कुरामा नै खुसी हुन्छ।
र बाबा छोरीको यो सम्बन्ध, यो प्रेम, हार्दिकता अझै पनि रहिरहोस्। र विशेष गरी स्पेसल धीरेन दाईलाई एकदम thank you so much. र तपाईँ एउटा उदाहरण बनेर अगाडि बढ्नु भएको छ। र दाईलाई यो स्पेसल टाइमको लागि पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। दुवैजनालाई thank you so much.
Thank you.
नमस्कार, thank you very much. म जाँदा जाँदा के भन्न चाहन्छु भने अहिले कोभिड-19ले गर्दाखेरि हाम्रो देशमा मात्रै होइन, संसारभर नै एकदमै त्रास फैलिएको छ। त्यस कारणले यसपालिको दसैँ त गइहाल्यो, आउँदो अब केही समय केही दिनपछि दीपावली तिहार आउँदैछ, छठ पर्व आउँदैछ। त्यसलाई चाहिँ अलि धेरै उमङ्गका साथ नमनाउने गरी कोभिडको लागि ख्याल गरेर मनाइदिनु भयो भने धेरै राम्रो हुने थियो। र साथमा यो कोभिडलाई अब कोभिडको नजिक नपर्नको लागि धेरै भिडभाडमा नजानको लागि म अहिले पनि अनुरोध गर्छु, धेरै भिडभाडमा नजाने, अलवेज मास्क लगाउने, अलवेज सेनिटाइज युज गर्ने, मान्छेसँग हात नमिलाउने, अँगालो नमार्ने, एभ्री टाइम छिनछिनमा साबुन पानीले हात धुने, यस्तो कुरा गर्न बानी बसालिरहनुहोला र कोभिडदेखि बस्नुहोला। र कोभिडदेखि सावधानी अप्नाएर आफूले हरेक दैनिक अपनाउने यो दिनचर्चामा चाहिँ यस्तो कोभिडलाई सम्झेर चाहिँ धेरै ख्याल गरेर चाहिँ सावधानी रहेर आफू रहनु होला। जाँदा जाँदै यो कुराको पनि म रिक्वेस्ट गर्न चाहन्छु सम्पूर्ण मेरा शुभचिन्तकहरूमाथि र दर्शकहरूमाथि।
Okay, stay safe, stay happy. नमस्ते।
नमस्ते।